राम र कमलाको मिलन त भयो, तर रामले कमलालाई घर लिएर जाँदैनन्। अब त थाहा भइसक्यो कि कमलालाई त्यस्तो गर्ने भनेको दिदीहरू नै हो भन्ने, अब तिनीहरूलाई जेल पठाउनुपर्छ भनेर रामले भन्छन्। तर पहिला उपचार मेरो पो गर्ने हो कि अहिलेलाई छोडिदिउँ। कमलाले यस्तो भनेपछि राम रिसाउँछन्, किनकि पहिला पनि तिमीले नै गर्दा यस्तो भएको, उनीहरू जेल परेका थिए, आफ्नै मान्छे हुन्, गएर लिएर आउनुहोस् भनेको र मैले लिएर आएँ, अहिले यस्तो अवस्था पारेँ, अब होइन कसरी हुन्छ, पहिला तिनीहरूलाई कारबाहीको दायरामा लिएर आउनुपर्छ भनेर रामले कमलाले लिएर प्रहरी चौकी जान्छन्। प्रहरी चौकीमा गएपछि प्रहरीलाई नमस्कार गर्छन्, भेटघाट गर्छन्। तर प्रहरी पनि मिलेका रहेछन् रामसँग नै, रामलाई सहयोग गरेका रहेछन् कमलालाई खोज्नको लागि। त्यही भएर खोजी नीतिमा त्यति चासो नदिएका रहेछन् प्रहरीले, किनकि रामलाई सपोर्ट गरेका छन्। तर कमलाले सबै कुरा बताउँदा पनि कमलाको यत्तिको उसले त हुँदैन, किनकि भोलि अदालत गएपछि त प्रमाण माग्छ, प्रमाण त मौखिक मान्छे बोलेर हुँदैन, त्यही भएर अझ दह्रो प्रमाण चाहिन्छ भनेपछि ल ठिक छ, त्यो दह्रो प्रमाणको बन्दोबस्त पनि म गर्छु भनेर राम र कमला प्रहरी चौकीबाट बाहिर निस्कन्छन्। तर उता घरमा पनि मुनालाई र सुशीलालाई दुईटी दिदीहरू मिलेर लात्तीले हान्दै हान्दै घरबाट निकालिदिन्छन्। तर त्यत्तिकैमा रमेश आइपुग्छ। रमेशले गाली गर्छन् दुईटी दिदीहरूलाई, तँलाई हाम्रो घरको विषयमा बोल्न के चासो हँ, ठाड्काने भनेर गाली गर्छन्। तर पनि यस्तो अवस्थामा कोही नभएको बेला यसरी निकाल्न तिमीहरूलाई लाज लाग्दैन, कहाँ जाउन् यिनीहरू यस्तो अवस्थामा भनेर रमेशले गाली गर्छ। जहाँसुकै जाउन्, हाम्रो घरको मामिला हो, तँलाई के मतलब, उस्तै माया लाग्छ भने लिएर जान, एउटीलाई जेठी बना एउटीलाई कान्छी बना, यो एउटी त कोही चाहिहाल्छ यसलाई बिहे गरिहाल्छ, अर्की कान्छी त झन् कुमारी हो। त्यो कुरा सुन्ने बित्तिकै रमेशलाई पनि साह्रै रिस उठ्छ र गएर दुई दिदीहरूलाई एक एक थप्पड लगाइदिन्छन् र उल्टै घरबाट दुई दिदीहरूलाई नै होक्र्याउँदै निकालिदिन्छन्। पख त हाम्रो घरमा आएर हामीलाई नै निकालेको छस् नि, यसको नतिजा राम्रो हुनेवाला छैन भनेर गाली गर्दै जान्छन्। उता छुट्टै गएर दुई दिदीबहिनीहरू प्लान बनाउँछन् कि अब कसरी हुन्छ रमेशलाई र मुनाको सम्बन्धलाई बिगार्नुपर्छ। रमेशलाई त हामीले बल लगाएर जित्न सक्दैनौँ, किनकि त्यो एकदम बलियो छ, अब बुद्धि लगाउनुपर्छ। तर बुद्धि पनि मसँग फुरिसक्यो, तिनीहरूलाई 24 घन्टाभित्रमा अलग बनाउँछु भनेर श्रुतिले भन्छन्। उता सृजना नि खुसी हुन्छ, तर उता रामलाई भने तनाव हुन्छ, अब के प्रमाण जुटाउने त सोचिरहेका हुन्छ। र कमलालाई भन्छन्, तिमी एकपल्ट सोच त, त्यो बेला केही प्रमाण छोडेका छन् त? कमलाले सबै कुराहरू सम्झिन्छन् र भन्छन्, प्रमाण जुट्यो। के प्रमाण भन्दा त कमलालाई भिरबाट फाल्न लैजाने बेलामा राजु दाईले पनि देखेका थिए। राजु दाईलाई श्रुति र सृजनाले पैसा दिएर यसलाई भिरबाट फाल भनेर भनेका थिए। कमलाले धेरै बिन्ती गर्छिन्, मलाई बचाउनुहोस् राजु दाई भनेर, तर उसले मान्दैन। उसले म यो मान्छे मार्ने काम चाहिँ गर्दिनँ, तैँले जतिसुकै जेसुकै भन् भन्दा 2 लाख थपिदिन्छु भन्दा नि 2 लाख होइन 2 करोडै दे, तर यसो ज्यान मार्ने म काम गर्दिनँ, जति गर्छौ तिमीहरू नै गर भनेर राजुले इन्कार गरेका रहेछन् र दुई दिदीबहिनीहरू मिलेर नै लगेर कमलालाई भिरबाट फालेका रहेछन्। यो कुरा रामले थाहा पाउँछ। थाहा पाउने बित्तिकै राम जान्छन् राजुको घरमा। गएर राजुलाई देख्ने बित्तिकै नाकमा एक मुड्की हानेर लडाइदिन्छन् र त्यहाँबाट राजुलाई लिएर जान्छन्, लगेर जङ्गलमा लगिजान्छन् र त्यही कुटीकै नजिक राजुलाई एउटा रुखको थाम बनाएर त्यहीँ बाँधेर राख्छन्। अब राजुसँग प्रमाण ओखल्न खोज्छन्, तर अह तैँले मार काट जेसुकै गर, तर मेरो एन्सर यही आउँछ, मलाई केही पनि थाहा छैन, म भन्नेवाला छैन। तर रामलाई पनि रिस उठ्छ, भोलिसम्म भोकै राख्छु, पानी पनि पिउन दिन्न, र पनि भन्नुहोस् भने मेरो रिस त कस्तो छ नि थाहा होला नि, त्यसपछि थाहा हुन्छ भनेर धम्की दिन्छन्। तर उता रमेशले भने गाउँको एउटा काकाको जग्गा किन्न लागेका हुन्छन्, बैनाबट्टा गर्दै हुन्छन्। तर त्यतिकैमा रामको बुवा र कविता आइपुग्छ। रामको बुवाले सोध्छन्, के गर्न लागेको भन्दा जग्गा किन्न लागेको, मैले त उहाँको जग्गा किन्ने भएन। ओहो हो र, आफ्नै गाउँघरको भाइ भतिजाले जग्गा किन्दा त धेरै खुसी लाग्दो रहेछ, ल ठिक छ भन्छन्, घर जान्छन्। तर घरमा भने तनाव भइरहेको हुन्छ। के भयो भन्दा कमलाको उपचारको लागि भनेर मुनाले आफ्नो माइतबाट ल्याएकी पैसा 20 लाख रुपियाँ हराएछ। कहाँ गयो त त्यो पैसा भन्दा खोइ यो सर्ट र जुत्ता चाहिँ भेटियो, चोरले यो फालेर गएछ। तर त्यो जुत्ता सुशीलाले यसो हेर्छिन्, त्यही जुत्ता लगाएर त रमेश आएका थिए। उनले सम्झिन्छन् त्यो कुरा। तलदेखि माथिसम्म हेरेकी हुन्छन्, त्यही जुत्ता छ, त्यही सर्ट छ, त्यो लगाएर आएको भेटेकी थिइन्। उनले भन्छन्, यो त रमेश दाईको हो त, मैले हिजो देखेको। त्यतिकैमा कविताले नि भन्छन्, अँ हो, हिजो बेलुका मैले पनि राति रमेश दाईलाई भेटेको थिएँ। स्यान्डो मात्र जुत्ता त लगाएको थिए थिएनन्, मैले यकिन गर्न सकिनँ, तर स्यान्डो लगाएर कालो झोला बोकेर आएको थिएँ। कताबाट आउनुभयो भनेर सोधेको, मलाई हतार छ म गएँ है भनेर हतारिँदै जानुभएको थियो। अब सबैको नजरमा परिहाल्यो, रमेशले नै पैसा चोरेको हो भन्ने कुरा यहाँ सबैको नजरमा परिसक्यो। ए त्यही भएर त्यसले त्यो जग्गा किन्न लागेको रहेछ, के रहेछ कुरा म एकचोटि राम्रोसँग बुझेर आउँछु भनेर बुवा त्यहाँबाट बुझ्नको लागि भनेर जान्छ। रमेशको चिया पसलमा जान्छन्। रमेशले त अब जग्गा मात्र किन्ने होइन, घर पनि बनाउनलाई बैना दिइसकेको छ। यो कुरा सुनाउँछन्, हो र, ए राम्रै गरिछस् त, अनि यो पैसा चाहिँ कहाँबाट आयो त तँलाई यत्रो पैसा भन्दा भगवान्ले त आँट म पुरा भन्थे, हो त्यस्तै भयो काका, मलाई त पैसा त कति हो कति हो, पैसाको त मसँग पुरै नगर्नु न अब त भनेर रमेशले भन्छन्। ए अर्काको पैसा चोरेको छस्, मलाई 50,000 जति लिएन भाइ, एकदम खाँचो पऱ्यो भनेर माग्छन्। 50 किन, 1 लाखै लैजान्न भनेर ब्याग निकालेर ब्यागबाट पैसा निकाल्छ। अब त झन् रामको बुवालाई त कन्फर्मै भयो कि रमेशले नै पैसा चोरेको भन्ने। पैसा ल्याएर दिन्छन् पनि, केही नबोली सिधै घर लिएर जान्छन्। उता घरमा भने दुईटी दिदीहरूले मुनालाई गाली गर्दै हुन्छ, अब खाइस् नि, खुब विश्वास गरेको थिइस् त, अब देखिस् होइन, पारा देखाइगयो नि त्यसले पनि भनेर गाली गर्दै हुन्छन्। त्यतिकैमा बुवा त्यहीँ घरमै पुग्छन्। अब त पक्का नै भइहाल्यो, त्यसैले चोरेको हो रहेछ, मलाई यस्तो यस्तो गरेर यसरी पैसा दिएर पठायो भनेर बुवाले सबै भन्छन्। त्यो भन्ने बित्तिकै मुनालाई साह्रै रिस उठ्छ। अब त कसरी हुन्छ, पुलिस केस गर्नुपर्छ, पुलिस केस नगरिकन त हुँदै हुँदैन भनेर मुना जुरुक्क उठेर पुलिस केस गर्नको लागि भनेर प्रहरी चौकीतिर लम्किन्छन्। तर त्यत्तिकैमा बुवाले रोक्नुहुन्छ, होइन अहिले यस्तो तातो रिस गर्नु हुँदैन, कुरा के हो प्रष्टसँग बुझ्नुपर्छ र त्यसलाई एकपल्ट भन्नु पनि पर्छ भनेर बुवाले रोक्नुहुन्छ। तर राति दुई दिदीबहिनीहरू बाहिर पिसाब फेर्नको लागि भनेर निस्कन्छन्। तर त्यतिकैमा कमलाको भूत देख्छन्। कमलाले भन्छन्, मलाई मारेर आनन्दले बस्या छौ होइन तिमीहरू भन्दा हामीलाई माफ गरिदे बुहारी भनेर माफी पनि माग्छन्। तिमीहरूले माफ पाउनको लागि भोलि क्षमा पूजा लगाउनुपर्छ अनि मात्र माफ दिन्छु। त्यही भनिरहेको बेलामा पछाडिबाट फेरि अर्को पनि भूत आइपुग्छ। त्यो भूत हुन्छ रामको। रामले पनि त्यसै गरी तर्साउन खोज्छन् दुईटी दिदीहरूलाई। उनीहरू दुईजना भूतको बिचमा परेको कारणले त्यत्तिकैमा त्यही ठाउँमा बेहोस हुन्छन् र राम र कमला मिलेर दुईटी दिदीहरूलाई एक एकजनालाई तानेर घिसार्दै लिएर जानेछन् र यतिकैमा बुहारी एपिसोड सकिन्छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँहरूले हामीलाई युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न चाहिँ नभुल्नुहोला।